नमस्कार दर्शकवृन्द, आज पनि म तपाईहरु समक्ष मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरणहरूको बारेमा चर्चा गर्न आएको छु। दर्शकवृन्द, निर्वाचन आचार संहिता अनुसार मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण हुन्छ। त्यो आचरण उम्मेद्वार, राजनीतिक दल र भोटर जनसमुदायहरूले पालना गरे कि गरेन यो हेर्न जरुरी छ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार तथा दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले देखाएका आचरणहरू पालना गर्नुपर्नेछ भनेर निर्वाचन आचार संहिता 2082 मा लेखिएको छ। निर्वाचन आचार संहिता 2082 अनुसार कमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने भन्ने व्यवस्था रहेको छ। यसै गरिकन खमा छ निर्वाचन यसै गरी खमा छ निर्वाचन सम्बन्धी मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने भन्ने व्यवस्था रहेको छ। भने ग नम्बरमा छ कुनै पनि विधि, प्रक्रिया या वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने भन्ने पनि व्यवस्था रहेको छ। यस्तै गरिकन आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन वा प्रतिक्रिया दिन नहुने भन्ने व्यवस्था यहाँ रहेको छ। यस्तै गरिकन अब मतदानको दिन के गर्ने त, के छ निर्वाचन संहितामा? मतदानको दिन पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ। मतदानको दिन राजनैतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले देखाएका आचरण पालना गर्नुपर्नेछ। मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने भन्ने व्यवस्था छ। यस्तै गरिकन मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको सांकेतिक पोसाक र चिज वस्तु लगाउन, बोक्न वा देखाउन नहुने भन्ने व्यवस्था रहेको छ। यस्तै गरिकन ग नम्बरमा छ कुनै किसिमको सवारी साधन प्रयोग गरी आवत जावत गर्न वा कसैलाई लैजाने वा ल्याउने गर्न नहुने भन्ने व्यवस्था रहेको छ। तर हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक जस्ता मतदाताको लागि हाम्रो स्क्रिनमा यहाँ देखाइरहेको छ, निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यसपछि घ नम्बरमा छ, मतदाता तथा आयोगले अनुमति दिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने भन्ने व्यवस्था रहेको छ। यसरी निर्वाचनको दिन र निर्वाचनभन्दा अगाडि अथवा 48 घण्टा भित्रमा पालना गर्नुपर्ने आचरण यस प्रकार रहेको छ। हस्त, धन्यवाद।